काठमाडौँबाट करिब 40 किलोमिटर पूर्वतिर एउटा निकै रमाइलो उपत्यका छ, पाँचखाल उपत्यका। यो कृषिको निकै उर्वर क्षेत्र पनि हो। यही उपत्यकाको पूर्वपट्टि एउटा अग्लो डाँडा छ। यसै डाँडामा एउटा निकै चर्चित मन्दिर छ, पलान्चोक भगवती मन्दिर। एकातिर धर्म र संस्कृतिको बेजोड सङ्गम, अर्कोतिर सौन्दर्य, कृषि, मौलिकता लगायतमा शाश्वत वरदान। समग्र पाँचखाल र त्यसमा पनि पलान्चोक भगवती मन्दिर एक यस्तो अलौकिक क्षेत्र हो जसको महिमा र महत्व सदा उच्च छ। प्राचीन सभ्यता र कला कौशलले अङ्गालो मारेको यस मन्दिर यसरी चम्किरहन्छ रात अनि दिनमा पनि। काभ्रे पलान्चोक जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 9 मा अवस्थित यो मन्दिर सम्वत 425 मा मानदेव प्रथमको पालामा स्थापना भएको हो। काठमाडौँको नक्सालमा रहेकी नक्साल भगवती र डल्लुमा रहेकी शोभा भगवतीकी जेठी दिदी पलान्चोक भगवती हुन् भन्ने किम्बदन्ती पाइन्छ। यो मूर्ति बनाएपछि त्यस्तो मूर्ति अर्को बनाउन नसकुन् भनी मूर्तिकारको दाहिने हात काटियो। त्यसपछि उनले देब्रे हातले नक्साल भगवतीको मूर्ति बनाए। तब उनको देब्रे हात पनि काटियो अनि उनले खुट्टाले शोभा भगवतीको मूर्ति बनाए भन्ने भनाइरहेको छ। त्यसपछि भने उनलाई मृत्युदण्ड नै दिइएको भन्ने भनाइ पनि कतै कतै सुनिन्छ। पलान्चोक भगवतीको यो मूर्ति यहाँ स्थापना हुनुको पछाडि एउटा निकै रोचक किम्बदन्ती रहेको पाइन्छ।
अब यहाँ किंवदन्ती अथवा इतिहासको भनाइअनुसार अब हाम्रो यता यो दक्षिण यो यसमा चाहिँ अहिले नवबुद्ध नगरपालिकामा पर्छ बुच्चाकोट भन्ने ठाउँमा, त्यहाँ चाहिँ नि यो शिला पलान्चोक भगवतीको शिला चाहिँ त्यहाँ कुदिएको, मूर्ति त्यहाँ बनेको र तपाईँको त्यो बेलामा ती मूर्तिहरू ती नै भगवती पलान्चोक भगवती महिषमर्दिनी भगवती चाहिँ नि लाई तिब्बततिर लग्ने सिलसिलामा र उताबाट 60जना मान्छेले ती मूर्तिलाई चाहिँ बोकेर यहाँ बास बसिएको, पलान्चोक भगवतीमा यहाँ बास बसिया छ। त्यस हुनाले यो ठाउँको नाउँ साठी घर भनिन्छ र एउटा कुरा त्यसरी भनिएको छ, 60जनाले ल्याएर यहाँ रहेको हुनाले यो ठाउँको नाउँ पनि साठी घरै भनेर भनिन्छ। अब त गाविस अथवा पञ्चायतको नामै साठी घर भगवती गाउँ पञ्चायत हो। र त्यसपछि अर्को यहाँ काप्राको रुख रहेछ यही ठाउँमा। अनि नेवारी भाषामा पला भन्दो रहेछ काप्रोलाई, चो भनेको बस भनेर त्यसरी पलामचोक भन्ने पनि भएको नाम रहेको भन्ने एउटा किंवदन्ती छ। त्यसो हुनाले अब भोलि बेर बिहान त्यो मूर्तिलाई त्यो काप्राको फेदमा अडेसो लगाएर राखेको ठाउँमा फेरि उठाएर लान खोज्दा यहीँ अवस्थित भएर लान चलाउनै नसकिएको हुनाले यहीँ नै रहिन् भगवती भन्ने छ।
चन्ने पूर्णिमा, धन्य पूर्णिमा, माघे सङ्क्रान्तिमा जात्रा हुन्छ। माघे सङ्क्रान्तिमा ठुलो जात्रा हुन्छ, भिड हुन्छ। दसैँको अष्टमीको दिन हुन्छ अनि टिका दिन हुन्छ। अष्टमीको दिन र टिका दिन हुन्छ।
नवमीको दिन नै हुन्छ, जात्रा हुन्छ, धेरै भिड हुन्छ, धेरै मान्छे टिनु टिनु त्यहाँ बस्न सक्नु बस्न कोही सकिँदैन। आफ्नो मान्छे भने केलाउन सकिँदैन त्यहाँ। पहिल्यैदेखि थियो, पहिल्यैदेखि थियो, पहिल्यैदेखि थियो।
भगवतीको मूर्ति कालो ढुङ्गामा कुदिएको छ। 1 मिटर अग्लो यस मूर्तिका 18वटा हातहरू छन्, जसमा भगवतीले दायाँ बायाँ चण्ड र मुण्ड अनि बीचमा महिषासुर दैत्यको ढाडलाई कुल्चिएकी देखिन्छ भने एक हातले तीरले दैत्यलाई रोपेकी देखिन्छ। यस अर्थमा यो मूर्ति असत्यमाथि सत्यको र विजयको प्रतीकको रूपमा रहेको पनि स्पष्ट देखिन्छ। अर्थात् यहाँ धार्मिक, सांस्कृतिक सँगै वैज्ञानिक अर्थ पनि लुकिएको छ। मन्दिर परिसर निकै कलात्मक बुट्टाहरूले आकर्षक बनाइएको छ। पित्तलको गजुरमा सुनको जलप लगाइएको छ। प्यागोडा शैलीको यस मन्दिरको छानो तामाको छ। मन्दिरका टुँडाल र झ्यालहरू काठका छन्। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पपछि पुनर्निर्माण भएसँगै मन्दिर परिसर निकै आकर्षक बनेको छ।
2072 सालमा चाहिँ जुन विनाशकारी नेपालमा भूकम्प आयो, त्यो विनाशकारी भूकम्पको कालमा चाहिँ अत्यन्तै रूपमा त्यो पहिलोचोटि आएको 12 गतेको जुन कम्पन थियो, त्यो कम्पनले भगवती मन्दिरलाई खासै त्यस्तो असर गरेको अवस्था थिएन। केही चाहिँ नि भगवतीको भौतिक स्वरूपलाई भनेको यी चाहिँ नि जस्तो थामहरू भए, केही झ्यालहरू, यस्ता केही किसिमका चाहिँ कुराहरूमा सामान्य असर भएर अलिकति तिर्परहरू देखिएको जस्तो अवस्था मात्रै थियो। र 29 गतेको फेरि भूकम्पले चाहिँ भौतिक संरचनामा यहाँ रहेका पुराना सतलहरूमा चर्किने भत्किने सामान्य भयो भनेदेखि यसको मूल चाहिँ भगवतीको मूल द्वारका केही थामहरू चाहिँ तिर्पर जस्तो देखिएर त्यसलाई सपोर्ट दिनुपर्ने सम्मको कन्डिसन भयो। यो पुनर्निर्माणको क्रममा नेपाल सरकारको नीति कार्यक्रममा फेरि पुनर्निर्माण एउटा चाहिँ संस्था जन्मिएर त्यसले पुनर्निर्माण गर्ने कार्यक्रमहरूको चाहिँ थालनी गर्यो र त्यो पुरातत्व विभागसँग टाइअप गरेर उहाँहरूले यसको पुनर्निर्माणको विषयको कामहरू गर्नुभयो। र अहिले देवताका चाहिँ विभिन्न सामग्रीहरू राख्ने त्यो देउछे घर पनि भूकम्पमा चाहिँ त्यो पनि विनाशमा परेर नष्ट भयो। त्यसको पनि अहिले चाहिँ त्यो भयो। पर दिदीको मन्दिर पनि त्यसै गरी पूर्ण रूपमा भौतिक संरचनामा प्रतिमा बाहेक अरू सबै खण्डहरू रूपमा चाहिँ त्यो चाहिँ पूर्ण रूपमै जस्तो भने हुन्छ, 80% त्यो चाहिँ हजुरको क्षति भयो। भगवतीका चाहिँ अत्यन्तै ऐतिहासिक सामग्रीहरू जो पुरातात्विक सामग्रीहरू छन् तिनको संरक्षण गर्ने, तिनलाई चाहिँ व्यवस्थित पारेर राख्ने र फेरि पुनर्निर्माणको क्रममा चाहिँ क्रमबद्ध तरिकाले जुन चिजहरू जहाँ थिए त्यो चिजलाई त्यही ठाउँमा चाहिँ फेरि पुनर्स्थापनाको लागि प्रयोग गर्नको लागि चाहिँ हामीले त्यसलाई मुचुल्का गरेर प्रहरी अनि हाम्रो समितिको मानिसहरू, जनप्रतिनिधिहरू, लब्धप्रतिष्ठित व्यक्तिहरू, त्यस पछाडि सबैजनाको चाहिँ रोबरमा त्यसलाई खोलेर हामीले चौकीमा चाहिँ यहाँको नजिकैको इलाका प्रहरी कार्यालय चौकीमा लगेर सम्पूर्ण गजुरदेखि लगेर सुनका कैयौँ सामानहरू छन् यहाँ, ती सामानहरू र अरू महत्त्वपूर्ण सामग्रीहरू अनि यी झ्याल ढोकाहरू सबै हामीले त्यहाँ लगेर इलाका प्रहरी कार्यालयमा चाहिँ प्रहरीलाई चाहिँ जिम्मा लगायौँ र त्यसको चाबी चाहिँ हामीले लियौँ र यहाँ जे चाहिन्छ त्यो खोल्दै यहाँ लिएर आएर दिने क्रम भयो। र पुनर्निर्माणको क्रममा पनि मलाई लाग्छ नेपालको यत्रो नोक्सान, देवस्थलको यत्रो नोक्सानको क्रममा सबैभन्दा छिटो पुनर्निर्माण सकिएको भनेको चाहिँ पलान्चोक भगवती मन्दिरै होला जस्तो मलाई लाग्छ।
मन्दिरको पूर्वपट्टि डाँडामा पहरी समुदायको बसोबास छ, जुन स्थानलाई पलाञ्चोकको फुलबारी भनिन्छ। यही स्थानबाट एक एकजना पहरीले पालै पालो प्रत्येक दिन फूल ल्याउँछन्।
अब फुल प्रसादी त यो पहिल्यैदेखि हामी परापूर्व मैले थाहा हुँदाखेरि नै बाउबाजेदेखि नै यो कर्णाली बोक्ने चलन रहेछ। प्रत्येक घरले पालैसँग दैनिक बोक्ने र यहाँ ल्याएर भगवतीलाई पूजा गर्ने। पूजा चाहिँ फेरि हामीले गर्ने होइन कि यहाँका पुजारीले गर्ने, ल्याउने काम चाहिँ हाम्रो। अनि दैनिकै ल्याउनु पर्ने। अब फुल कहिले त फुलै हुँदैन हामीसँग, खोजेर भए पनि जहाँबाट भए पनि अब आफ्नो पालामा चाहिँ ल्याउनु पर्ने छ। अनि मात्रै यहाँ नेम पूजा हुन्छ हाम्रो पलान्चोक भगवतीको। एकातर्फ त हाम्रो माइती पनि भनिँदो रहेछ, यो भगवतीको माइती रे, जहाँबाट पनि जसरी ल्याउनु पर्ने रे।
नियमित पूजा प्रत्येक दिन बिहान 9 बजे हुन्छ।
दर्शकवृन्द, आज हामीले छायाङ्कन गरिरहेको यो दिन शनिबारको दिन हो। शनिबारको दिनमा यहाँ यसै गरी भिड लाग्ने गर्छ। दिनभरि नै यहाँ दर्शनार्थीहरू आउने गर्नुहुन्छ। विशेष गरी काठमाडौँबाट धेरै दर्शनार्थीहरू आउनुहुन्छ। पलान्चोक भगवती मन्दिरको धार्मिक महत्त्व त छ नै, यो 425मा स्थापना भएको भन्ने भनाइरहेको छ। साथै यसको ऐतिहासिक महत्त्व अनि सँगसँगै यहाँको पर्यटकीय महत्त्व पनि रहेको छ। यहाँ पर्यटकीय हिसाबले पनि धेरै आन्तरिक पर्यटकहरू आउने गर्नुभएको छ। यसले आर्थिक चलायमानतामा पनि निकै धेरै सघाउ पुर्याएको छ। यस्ता ठाउँहरूको यसै गरी पर्यटकीय हिसाबले पनि, धार्मिक मात्र नभएर पर्यटकीय हिसाबले पनि विकास गर्न सकियो भने यस्ता ठाउँहरूले हामीलाई थप ऊर्जा दिन्छन् र थप फाइदा पनि पुर्याउँछन् भन्ने कुरा यहाँ स्पष्ट देख्न सकिन्छ। मन्दिरमा हरेक साँझ आरती गरिन्छ। सुमधुर सङ्गीतका प्राकृतिक धुनहरूसँगै गरिने यो पूजाले संसारका दुःख, कष्ट र व्यथा सबै बिर्साउँछ। मन्दिरको स्थापना भएदेखि नै काठमाडौँको मखनटोल निवासी वज्राचार्यहरू यहाँ पुजारीको रूपमा रहने गर्छन्, जो भाइहरू पालै पालो पुजारीको रूपमा यहाँ आउने गर्छन्। मन्दिरमा विशेष गरी शनिबार र बिहिबार बढी भिड हुने गर्छ। बुद्ध जयन्ती र नवरात्रिमा विशेष मेला लाग्ने यस मन्दिरमा धेरै टाढा र धेरै त काठमाडौँबाट भक्तजनहरू आउने गरेको पाइन्छ। यहाँ दर्शन गरेमा मनोकामना पूरा हुने तथा अनिष्टबाट जोगिने कुरामा भक्तजनहरूको विश्वास रहेको पाइन्छ।
पलाञ्चोक यो भगवती माताको बारेमा चाहिँ आफूले मनले चिताएको कुराहरू पुग्छ, दर्शन गर्न जानुपर्छ। हाम्रो एउटा पहिलादेखिको सुनेको कुराहरू हो। आफ्नो भाकल जे हामीले सोचेको छौँ त्यो अनुसारले यहाँ माताको दर्शन गरेपछि चाहिँ आफ्नो इच्छा पुरा हुन्छ भन्ने किंवदन्ती सुने अनुसारले आफू पनि त्यसकै विश्वासले यहाँ दर्शन गर्न आएको।
भगवान्ले रक्षा गर्नुहुन्छ भनेर सबैको लागि, छोराछोरी नातिनातिनी ज्वाइँ सबैको राम्रो होस्, सुख होस्, सन्तोष होस्, सबैको कल्याण गर्नु भनेर अनि आएको।
ए, पलान्चोक भगवतीले के मागेको कुरा पुर्याइदिनुहुन्छ भन्ने विश्वास छ यहाँ?
पुर्याउनु भएको छ, पुर्याउनु भएको छ। पहिलो पनि आएको थिएँ म, पहिला पनि पुर्याउनु भएको छ,
ए, जे माग्नु हो त्यही पुर्याइदिनु हो।
पुर्याउनु भयो। मलाई छोरो थिएन, यहाँ आएर दर्शन गरेर त्यो दर्शन गरेको पुर्याउनु भयो।
मन्दिरको व्यवस्थापन त ओभरअल हेर्दाखेरि चाहिँ राम्रो नै छ होइन। अब पहिला पनि थुप्रै मन्दिरहरू हामी दर्शन गरि नै रहन्छौँ। अब डेली जाने भनेको पशुपति होइन, भ्याएसम्म हामी उता जान्छौँ। अब चाहिँ यतापट्टि अहिले चाहिँ नजिक पनि भएको कारणले गर्दाखेरि, एउटा मौका जुरेको कारणले गर्दाखेरि यता आइपुग्यो। तर यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो भनेको त हाम्रो एउटा धार्मिक परम्परा हो नि त।
उच्च पहाडी भेगमा रहेको हुनाले पानीको समस्या निकै भएकोले तल दोलालघाटबाट सुनकोशी नदीको पानी लिफ्टिङ प्रविधिबाट तानेर यहाँ ल्याइएको छ।
धार्मिक पर्यटन भन्ने बित्तिकै यहाँ मान्छेहरूको आगमनको सङ्ख्या अत्यन्त बढ्ने भएको हुनाले र पलाञ्चोकमा खानेपानीको चाहिँ अत्यन्त ठुलो समस्या छ। त्यो समस्याको निम्ति यहाँ थोरै एउटा प्रयास भएको छ। 5 लिफ्टको खानेपानी आयोजना मार्फत एक हप्तामा एक दिन पानी आउने तपाईँको व्यवस्थापन छ। त्यसैलाई समाधान गर्नको निम्ति तपाईँको पाँचखालकै सबभन्दा ठुलो आयोजना, मलाई लाग्छ दक्षिण एसियाकै यो सहरी खानेपानी आयोजनाको सबभन्दा ठुलो अङ्कको आयोजना पाँचखाल सहरी खानेपानी आयोजना, त्यसैलाई पनि मध्यनजर गरेर आम तपाईँको चाहिँ पाँचखालका जनतालाई सम्बोधन गर्ने गरी त्यो खानेपानी आयोजना अगाडि बढेको छ।
सबै कुराहरू व्यवस्थापन छन्। उहाँले एकदम लडिरहनु भएको छ, धेरै दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। यो त ऐतिहासिकै उहाँलाई यो यहाँ बुझ्ने हो भनेदेखि हाम्रो ओडादेखिको लिएर यो खानेपानी पाँचखाल यो खानेपानी यो 9 नम्बरको खानेपानी भनेपछि उहाँलाई बिर्सिनै नसक्ने धन्यवाद दिनुहुन्छ भन्ने एकदम ठुलो आशा गरेको छौँ हामीले।
स्थानीयहरू पलाञ्चोक भगवतीलाई साक्षात देवीको रूपमा श्रद्धा मात्रै गर्दैनन्, यसको संरक्षण र सम्वर्धनमा पनि निकै ध्यान दिन्छन्।
अहिले चाहिँ तपाईँको मन्दिर व्यवस्थापनको लागि पहिला चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा चाहिँ एउटा मन्दिर समिति गठन छ। अहिले जनप्रतिनिधि आइसकेपछि पाँचखाल नगरपालिका प्रमुख ज्यूको अध्यक्षतामा चाहिँ एउटा मन्दिर व्यवस्थापन समिति भनेर गठन भएको छ। अनि त्यसको चाहिँ निर्माण तथा उपसमिति भनेर चाहिँ एउटा मन्दिर क्षेत्रलाई प्रत्यक्ष रूपमा हेर्नको लागि चाहिँ स्थानीय वडा अध्यक्षको नेतृत्वमा चाहिँ एउटा उपसमिति गठन भएको छ।
मन्दिरभन्दा अलिक पर करिब 700-800 मिटर पूर्वमा रहेको यो दशैं घर, जहाँबाट हरेक वर्ष दशैंको फुलपातीको दिन फुलपाती निकालेर मन्दिरमा लगिन्छ र पूजा गरिन्छ। पलाञ्चोक भगवती मन्दिरसँग जोडिएका विभिन्न कुराहरूमध्ये यो पनि एक महत्त्वपूर्ण घर हो।
पहिला चाहिँ तपाईँको दसैँ घरमा त्यहाँ जमरा राखिन्थ्यो हेर्नुहोस् है। अनि जमरा राख्दाखेरि चाहिँ त्यतिखेर त्यहाँ अब पौडेल परिवारले चाहिँ पुरोहित उहाँले चाहिँ उ गर्ने सँग त्यो बिहान चाहिँ तपाईँको पूजाआजा गर्ने र अनि त्यहाँ माथि स्वयं त्यसमा चाहिँ फेरि त्यस मन्दिरको रेखदेख गर्ने चाहिँ मेरो बुवा उपास्य भन्ने चाहिँ त्यतिखेर चलन उपास्य हुनुहुन्थ्यो उहाँ मन्दिरमा। ए जुन तपाईँको यो अहिले दसैँ घर भन्छ तपाईँको खानेपानी ट्याङ्कीमा त्यहाँ जमरा राखिन्थ्यो। त्यही जमरा ल्याएर यहाँ भगवती मन्दिरलाई चढाइन्थ्यो र अनि बल्ल त्यही जमराबाट तपाईँको हामी गाउँ परिवारले चाहिँ अनि लगाएर चाहिँ टिको लाउने चलन रहेछ।
पलाञ्चोक भगवतीको मन्दिर यस अर्थमा पनि थप महत्त्वको छ कि यहाँ धार्मिकसँगै कृषि र संस्कृति पर्यटनको पनि प्रचुर सम्भावना छ। यस क्षेत्रमा मन्दिर दर्शन गर्न आउने भक्तजनहरूका लागि यहाँ यसरी बिक्रीका लागि राखिने यी मौलिक र अर्ग्यानिक उत्पादन थप आकर्षण हुन्। विभिन्न फलफूल, सागसब्जी, तितौरा लगायतका स्थानीय उत्पादनले दोहोरो फाइदा पुर्याएका छन्। एकातिर टाढा टाढाबाट आउने भक्तजनले स्थानीय नयाँ स्वादका यी फरक फरक उत्पादन चाख्न पाउँछन्। अर्कातिर स्थानीय उत्पादनले बजार पाई मौद्रिक चलायमानता र आर्थिक उपार्जनमा टेवा पुर्याएको छ। यसरी पलाञ्चोक भगवती समय सापेक्ष चौतर्फी महत्त्व बोकेर सदियौंदेखि उत्तिकै महत्त्वपूर्ण बनिरहेको प्रतीत हुन्छ।
युवाहरू चाहिँ अब यो चाडपर्वमा यस्तो बेलामा भोलिन्टियर बस्ने अनि तपाईँको जात्राहरूमा सबैमा रथ बोक्नेदेखि लिएर बाजागाजा बजाउनेदेखि लिएर सबै कुरामा यहाँ गुठी लगायत अन्य युवाहरू एकदमै सक्रिय छ यहाँनिर। किनभने यो हाम्रो स्थानीय लेभलको मन्दिर भयो, किनभने यो हाम्रो पाँचखाल नगरपालिकाको यो मुटु नै भयो नि यो ठाउँ त। त्यो भएको कारणले गर्दाखेरि पनि अब व्यवसायको हिसाबले पनि युवाहरू एकदम सक्रिय छन्। तपाईँको यहाँनिर एउटा अमलादेखि लिएर गुन्द्रुकदेखि लिएर सबै कुरो बिक्छ यहाँ, किनभने स्थानीय लेभलमै यहाँनिर उत्पादन भएको चिजहरू हाट बजार जस्तो लाग्छ शनिबार विशेष, अरू बार पनि हुन्छ यहाँनिर। अनि तपाईँको अब यो क्षेत्रको विकासको लागि चाहिँ अब अहिले हिजोको दिनमा अलिकति समस्या थियो यो ठाउँले गर्दाखेरि। अन्यत्र चाहिँ यहाँ अब पिकनिक बस्न आउनेको लागि उचित किसिमको पिकनिक स्पटको व्यवस्था थिएन। अनि अहिले चाहिँ अब यहाँनिरको स्थानीय लेभलकै युवाहरूले चाहिँ एउटा सुविधा सम्पन्न पिकनिक स्पटहरू निर्माण भइरहेको छ।
पलाञ्चोक भगवतीको चर्चा गर्दा छुटाउनै नहुने केही वरिपरिका मन्दिरहरू पनि छन्।
जसमध्ये एक हो भगवती मन्दिरबाट करिब 1 किलोमिटर पूर्वमा रहेको कालीको मन्दिर। यदि कालीको मन्दिरमा दर्शन गरिएन भने पलाञ्चोक भगवतीको दर्शन पूरा हुँदैन भन्ने भनाइरहेको छ। सानो चिटिक्क शान्त र सुन्दर यस मन्दिरको पनि आफ्नै विशेषता र इतिहास छ।
यसलाई भनौँ कालीलाई नरभक्षी काली पनि भन्छ। हेर्नुहोस्, यहाँ पहिला पहिला मध्य दिउँसो 12 बजे, राति 12 बजे मन्दिरको अगाडि सिधा सामु पर्दाखेरि त्यो रगत छाडेर मान्छे मरेको धेरै कुराहरू बुढापाकाले भने हामीलाई बच्चा बच्चा हुँदाखेरि दिउँसो मध्ये त्यहाँ नजानु है पनि भन्नुहुन्थ्यो। परापूर्वकालदेखि चलिआएको अहिले पनि हाम्रो कुनै पनि ठुलो पूजा गर्नुपऱ्यो, पञ्चबली गर्नुपऱ्यो, कुनै व्रतबन्ध गर्नुपऱ्यो, केही गर्नुपऱ्यो भने कालिकाको पूजा नगरिकन भगवती थान पूजा हुँदैन। अहिले रथ जात्रा गर्नुपऱ्यो भने हाम्रो नित्य पूजा पनि पहिला यहाँ नित्य पूजा नगरिकन भगवतीमा नित्य पूजा हुँदैन। अहिले रथ जात्रा गर्न हाम्रो वर्षको दुईचोटि रथ जात्रा हुन्छ। रथ जात्रा गर्दाखेरि भगवतीको रथ कालिकाको रथ अगाडि नलगिकन भगवतीको रथ अगाडि लाँदैन। अहिले पनि हाम्रो परम्परा त्यही नै छ।
काली मन्दिरसँगै मात्रै 100 मिटर जति पूर्वमा रहेको अर्को मन्दिर हो उमा महेश्वर मन्दिर। नजिकै अरू ठूला मन्दिर रहेको कारण केही ओझेलमा परेको यो मन्दिर आकारले सानो भए पनि पौराणिक महत्त्वले निकै ठूलो छ, जुन कुरा यी स्थानीयको यो अभिव्यक्तिले स्पष्ट पार्छ।
अब यो हामी यो पहिले उहिलेकै जमानादेखि नै स्थापना भएको, यो भगवतीको स्थापना भएको बेलामै हुनुपर्छ यो। यो त तपाईँको जे गाउँलेले सधैँ आरती पूजा गर्छन् हामीहरू नै। अनि शिवरात्रिमा यहाँ धुनी लगाइन्छ। अनि आज पूजा त डेलीभरि नै हुन्छ। यहाँ यो भीमसेन भयो, यो पहिलादेखि नै अब जोगदेखि नै स्थापना भएको मन्दिर हो यो, एउटै शिलाको हो यो। यो तपाईँको यो पहिला यहाँ अगाडि थियो, अहिले पछाडि सारेको, अब फेरि अलिक ठुलै बनाउने इस्टिमेट भइरहेको छ।
पलाञ्चोक भगवतीको मन्दिरबाट करिब 3 किलोमिटर टाढा रहेको यो अर्को मन्दिर हो थानादेवी। पहिला सामान्य मन्दिर रहेको तर हाल निकै बलियो र व्यवस्थित रूपमा निर्माण गरिएको यो मन्दिर पनि अर्को एक महत्त्वपूर्ण मन्दिर हो, जहाँबाट चारैतिर देखिने दृश्य र यहाँ पाइने मौलिक स्थानीय उत्पादनले मन्दिर क्षेत्रको महत्त्व र महिमा थप चुलिएको छ।
यो मूर्ति चाहिँ यहाँ गोठालो आउँदाखेरि गोठालोले हैँसा उध्याउने अनि गुल्टाइदिने तलतिर। फेरि भोलिपल्ट गोठालो आउँदाखेरि चाहिँ त्यो मूर्ति फेरि यहीँ आएर बसिरहेको थियो। भनेपछि यहाँ के छ त भनेर त्यो समयको मान्छेले बुझ्दाखेरि चाहिँ यो थानापति देवी हो र यहाँ पूजाआजा गरेपछि हाम्रो यो भेगको रक्षा गर्छन् भन्ने विश्वासले चाहिँ पूजा आराधना गर्ने गरेको छ। अहिले पछि आएर फेरि यहाँ माताहरूको दिव्य दृष्टिले चाहिँ हेर्दाखेरि यी चाहिँ पञ्चकन्या देवी भनिन्छ, कालिन्चोकी माईको चाहिँ दिदीबहिनी पनि भन्नुहुन्छ उहाँहरूले।
यता पलाञ्चोक भगवती मन्दिरबाट पूर्वपट्टि करिब 1 किलोमिटर तल रहेको नारायणको यो मन्दिर यस क्षेत्रको अर्को एक महत्त्वपूर्ण मन्दिर हो। केही तल भिरको बीचमा रहेको हुनाले अलिक ओझेलमा परे जस्तो देखिने यस मूर्तिको विषयमा एक रोचक किंवदन्ती छ। माथि डाँडामा नारायण र भगवती सँगै बसेको बेलामा नारायणले हौसिएर भगवतीमाथि कुदृष्टि राख्नुभयो र जिस्काउनुभयो। त्यो देखेर भगवती रिसाउनुभयो र लात्तीले हिर्काउनुभयो। फलस्वरूप नारायण गुल्टिँदै आएर यहाँ लड्नुभयो भन्ने भनाई यहाँ व्याप्त छ। यसरी सदियौंदेखि सबैको आस्था, भरोसा र विश्वासको प्रतीकको रूपमा रहेको पलाञ्चोक भगवती मन्दिर यस क्षेत्रको समग्र उन्नति र समृद्धिको समेत आधार हुने देखिन्छ। यहाँ दर्शन गर्न र घुम्न आउनेहरूले राति बस्न चाहेमा सामान्यदेखि सुविधा सम्पन्न होटलहरू पर्याप्त मात्रामा रहेका छन्। साथै पिकनिक आउनेहरूका लागि स्पटको पनि व्यवस्था गरिएको छ। यसै स्पटमा रमाइरहेका यी युवाहरू त्यसका ज्वलन्त नमुना हुन्।
पलान्चोक भगवती काठमाडौँबाट मात्रै 50 किलोमिटर पूर्वमा पर्छ। बाटो निकै राम्रो छ, त्यसैले यात्रा सहज हुन्छ। पलान्चोक जाने व्यक्तिले कृषिको उर्वर भूमि पाँचखालको पनि अवलोकन गर्न सक्छन्। यहाँ फलफूल र तरकारी प्रशस्तै उत्पादन हुने गर्छ। विशेष गरी फलफूल एवं तरकारीको अध्ययन गर्न चाहने अध्येताहरूका लागि पनि पाँचखाल एक उपयुक्त गन्तव्य हो। यसबाट के स्पष्ट हुन्छ भने पाँचखाल नगरपालिकामा रहेको पलान्चोक भगवतीको यो मन्दिर कृषि र धार्मिक दुवै पर्यटनको उत्कृष्ट गन्तव्य हो।